यो राज्य सत्ताबाट तामाङ जनताको मुक्ति सम्भव छैन। यसो भनिरहँदा तपाईहरुले फेरि बुझ्नुहोला, अब तामाङले के हतियारै बोक्छ त, बन्दुकै बोक्छ त तामाङले? हिजो माओले भनेको थियो होला, सत्ता बन्दुकको नालबाट जन्मिन्छ। त्यो 19औं शताब्दीको सन्दर्भमा सही थियो होला, तर आज 21औं शताब्दीको राज्य सत्ता बन्दुकले कब्जा गर्न सक्दैन। अब त्यो सम्भव छैन मित्र। त्यस कारणले गर्दा हामी अब छातीले सङ्घर्ष गर्छौँ। छाती भनेको के हो फेरि बुझ्नुहोस् यहाँनिर। छाती भनेको मुटु, मुटु भनेको भावना हो। हामी भावनात्मक एकीकरण गर्छौँ। हिजो पृथ्वीनारायण शाहले बन्दुकले पोसेको तामसालिङ अब हामी छातीले पोस्छौँ। यो तामसालिङभित्र बस्ने सारा तामाङ बाहेकका गैर तामाङहरूलाई चित्त बुझाएर, सबैलाई रिझाएर, खुसी पारेर हामी त्यसरी तामसालिङ फिर्ता लिन्छौँ। हामीले गर्ने सङ्घर्ष यो। आज तामाङ समुदायलाई सामाजिक लडाईँको रूपमा मात्र हेरेको छ। तपाईहरुले हेर्नुभयो होला, काठमाडौँको टुडी खेलमा जुन बेला सोनाम लोछार मनाउँदै थियो, त्यति बेला 1 लाख भन्दा बढी तामाङहरू खुल्ला मञ्चमा उत्रिएका थिए। तामसालिङको नारा लागेको थियो त्यति बेला। म वर्तमान राज्य सत्तामा हालिमुहाली चलाउने ठेकेदारहरूलाई भन्न चाहन्छु, त्यो खुल्ला मञ्चमा उत्रिने 1 लाख तामाङ बानेश्वरमा आउन नपरोस्। यदि बानेश्वरमा आउनु पर्यो भने त्यहाँको पिच सडक भत्काउनको निम्ति गैती हम्मर चाहिँदैन मित्रहरू, तामाङको कुर्कुच्चाले भत्काउँछ। म च्यालेन्ज गर्न चाहन्छु। त्यस कारणले गर्दा यसको लागि अब 15 लाख तामाङहरू उठ्न जरुरी छ मित्रहरू। तपाईहरू जुरुक्कै उठ्नुहोस्। तामसालिङको कुरा गर्ने लजाउनु पर्दैन। विश्वव्यापी रूपमा आएको लहर हो यो पहिचानको। अहिले जसलाई स्वतन्त्रता दिन सक्यो, जसले सारा जनतालाई स्वतन्त्रता दिन सक्यो, खुसी दिन सक्यो, त्यो राज्य सत्ताको मालिक हुन्छ। त्यसलाई अधिकार दिन नसक्ने, जनतालाई स्वतन्त्रता दिन नसक्ने, पहिचान दिन नसक्नेहरू वर्तमान आधुनिक राज्य सत्ताको मालिक हुन सक्दैन, शासक हुन सक्दैन। त्यस कारणले गर्दा तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, यो मौसममा तपाईहरुले सांस्कृतिक पुनर्जागरणको भन्दा पनि बढी पहिचानको गीत गाउनुपर्छ, तामसालिङको गीत गाउनुपर्छ। म तपाईहरुलाई आग्रह गर्छु, एउटा चरा आउँछ नि चैत वैशाखतिर, काफल पाक्यो काफल पाक्यो भन्छ, त्यो चरा सायद अहिले आइसकेको छ। चैत वैशाखतिर मात्रै आउँछ त्यो चरा। जुन बेला काफल पाक्छ त्यो साउन भदौतिर आउँदैन क्या, पुस माघतिर आउँदैन। जुन मौसममा काफल पाक्छ त्यही बेलामा मात्रै आउँछ। अहिले सारा देशका तामाङहरूले त्यही काफल पाक्यो भने जस्तै तामसालिङ तामसालिङ भनेर गीत गाउनुपर्छ। अब हामी त्यसको विकल्प छैन। यदि हामीले गीत गाएनौँ भने तामसालिङ सहज ढङ्गबाट प्राप्ति हुँदैन साथीहरू। त्यस कारणले गर्दा तामसालिङमा मात्रै तामाङ जातिको भाषा, तामाङ जातिको संस्कृति, तामाङको धर्म फल्न फुल्न सक्छ। हाम्रो भाषा नबोल्ने केन्द्रीकृत सिंह दरबारले तामाङ भाषाको संरक्षण सम्भव छैन। हाम्रो संस्कृति नमान्ने वर्तमान राज्य सत्ताको सिंह दरबारबाट तामाङ संस्कृतिको संरक्षण सम्भव छैन। यस कारणले गर्दा त्यो राज्य सत्ता, त्यो सिंह दरबारबाट अर्को एउटा छुट्टै स्वायत्त सिंह दरबार हामीले तामसालिङमा बनाउनु पर्छ। हामी स्वतन्त्र तामसालिङको कुरा गरिराखेका छैनौँ, स्वायत्त तामसालिङको कुरा गरेका हौँ। देश टुक्र्याउने कुरा गरिरहेका छैनौँ। यहाँ जातीय राज्यका कुराहरू पनि उठे। लिम्बुवान भनेको लिम्बू सभ्यताले विकास गरेको ऐतिहासिक भूगोलको नाम हो। लिम्बू एउटा जाति हो, खम्बु एउटा जाति हो, खम्बुवान भूमि हो, भूमिको नाम हो। खस एउटा जाति हो, खसान भूमिको नाम हो। तामाङ जाति हो, तामसालिङ भूमिको नाम हो। जातिको सभ्यताले विकास गरेको ऐतिहासिक भूगोलको नामबाट हामीले त्यो प्रदेशहरूको कुरा गरेका हौँ। हामीले कल्पनासम्म गरेका छैनौँ छुट्टै राज्यको। त्यस कारणले गर्दा म प्रश्न पार्न चाहन्छु, यो 125 जात जातिलाई राज्य बाँड्ने पनि कुरा होइन। सङ्घीयतामा जाने बित्तिकै सबै जात जातिलाई राज्य दिनु पर्दैन। इन्डियामा 533 जाति छ, राज्य 29वटा छ। अमेरिकामा 563, क्यानाडामा 608, ब्राजिलमा 559, नाइजेरियामा 350 जात जाति छ। के 350वटा राज्य छ? बुझ्न पर्छ। सङ्घीयतामा जाने बित्तिकै सबै जात जातिलाई यो राज्य बाँड्ने कुरा होइन। जसको सभ्यताले विकास गर्यो, एउटा ऐतिहासिक भूगोलको नाम बन्यो, त्यसको आधारमा बन्यो। त्यस कारणले गर्दा यसमा दिग्भ्रमित नहुनको निम्ति म सम्पूर्ण साथीहरूलाई, अतिथि महानुभावहरूलाई पनि हार्दिकताका साथ आग्रह गर्न चाहन्छु मित्रहरू। अन्तमा तपाईहरुलाई फेरि पनि एउटा कुरा के आग्रह गर्छु भने, अब तामाङहरूले राजनीति गर्नुहोस्, राजनीति गर्नुहोस्। राजनीति गर्यो भने तपाई माथि पुग्न सक्नुहुन्छ। हामी आज त्यसले पछि पर्यौँ राजनीति नगरेर। यो देश चलाउने राजनीति गर्नेले हो। यो संसार कसको हातमा छ? राजनीति गर्नेको हातमा छ मित्रहरू। त्यो हुनाले राजनीति गर्नुहोस्। हाम्रो बाउबाजेले राजनीति गर्न जानेन, हामीले दुःख पायौँ। अब हामीले पनि राजनीति गर्न नजान्ने हो भने हाम्रो त्यो अघि नाच्ने केटाकेटीहरूको भविष्य के होला? भोलि कुन पार्टीको अध्यक्षहरू आउँछ, बिनाएर बुर्चुङ्गा रेट्न थाल्छ तिनीहरूले। तिनीहरू नेता हुँदैन। हाम्रो छोरा सन्तानहरूलाई, छोरीहरूलाई मालिक बनाऊ, राज्य सत्तामा पुर्याउने एउटा ढोका जो 240 वर्षदेखि बन्द थियो, त्यो ढोकालाई खुल्ला गरिदिउँ। यति गर्यो भने हाम्रो पुस्तालाई, हाम्रो भावी पुस्ताले मुरी मुरी धन्यवाद दिन्छ। लानन थुजेचे भन्छ मित्रहरू। संसारमा कमजोर प्राणीको कहीँ पनि काम छैन। जङ्गलमा पनि तपाईँ हेर्नुहोस्, त्यो बाङ्गो रुख काट्छ मान्छेले, सोझो चाहिँ छानी छानी काट्छ, बाङ्गो काट्दैन। चाणक्य नीतिमा त्यही भनेको छ। सोझोको यो मानव दुनियाँमा मात्रै होइन, दैवी दुनियाँमा पनि काम छैन। तपाईँहरूले देख्नुहुन्छ होला, विभिन्न देवी देवताहरूलाई भाकल गरेर बलिभोग दिन्छ। कुखुरा, परेवा, हाँस, बोका, अलिक ठुलो जनावर राँगासम्मलाई दिन्छ। हात्तीलाई बलि दिन्छ, बाघलाई बलि दिन्छ। बाघ र हात्तीलाई त उनीहरूले बाण बनाएर काम लिन्छ। त्यो उनीहरूले कमजोर प्राणीको कुनै ठाउँमा पनि काम छैन। कमजोर प्राणीको संसारमा कहीँ पनि गुन्जाइस छैन। अब शक्तिशाली बनाऊ। त्यो शक्तिशाली हतियार भनेको राजनीति हो। राजनीति गर्नुहोस्, राजनीतिमा अगाडि बढ्नुहोस्। पार्टीको तल बस्छु भन्ने होइन, अध्यक्ष हुन्छु, महासचिव हुन्छु भनेर अगाडि बढ्नुहोस्। म तपाईँहरूलाई राजनीतितर्फ अग्रसर हुनको लागि हार्दिक आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्छु। थुजेचे।